बालेन शाह भनेको चाहिँ 6 महिनाको लागि होइन, 5 वर्षको लागि हो। अब हामी छ्याप्प भोट लाएर सिधै पिएम बनाउँछौँ बालेन शाहलाई भनेर सोचिराख्नु भएको छ भने यो कदापि हुन सक्दैन है। अब हुन लागेको चुनाव भनेको छ्याप्प भोट लाएर पिएम छान्ने चुनाव होइन। अब हुन लागेको चुनाव भनेको 2059 सालमा जसरी चुनाव भएको थियो त्यसरी हुन लागेको हो है। र अर्को कुरा भनेको यदि निर्वाचित मिति घोषणा भइसकेको छ भने नयाँ भोटरहरूलाई एड गर्न मिल्दैन है, कानुनी रूपमा मिल्दैन भनेपछि त्यहाँ जति पनि अस्ति आन्दोलनमा जेनजी पुस्ताहरू उपस्थित हुनुभएको छ उहाँहरूको त पक्कै पनि कतिको त रजिस्टर भएकै छैन होला होइन, भोटर कार्ड छैन नै होला पक्कै पनि होइन। भनेपछि भोट कसरी हाल्ने त होइन? को जान्छ त जेनजीको पुस्ताहरूलाई प्रतिनिधि गर्नलाई संसदमा होइन? जसरी कानुनलाई टेकेर सुशीला कार्की पिएम हुनुभएको थियो माहौल अनुसार, त्यसरी नै माहौल अनुसार नयाँ भोटरहरूलाई पनि एड गर्न मिल्ने केही बनाउनु पर्ने भयो है। नत्र भने नयाँ पुस्ताहरूले कसरी भोट हाल्नुहुन्छ त है? यो माहौल अनुसार तपाईँहरूले बनाउनै पर्छ, नत्र भने कतिजनाले भोटै हाल्न पाउनुहुन्न नयाँ पुस्ताहरूले। जोसँग पहिल्यै भोटर कार्ड छ उसले बाहेक अरू कसैले हाल्नै नपाउने भयो नि त होइन, कानुनी रूपले हेर्ने हो भने त। त्यही भएर जसरी हुन्छ यो माहौल मिलाएर सबै जेनजी पुस्ताहरूले भोट हाल्न पाउनुपर्छ जो 18 वर्षभन्दा माथि हुनुहुन्छ होइन, मिल्नेसम्म। मेरो तर्फबाट पनि यही रिक्वेस्ट गर्छु, सबैजनाहरूले आफ्नो कुराहरू राख्नुहोला, सबजनाले भोट हाल्न पाउनुपर्छ भन्ने कुरा राख्नुहोला है त।